आज हामीसँग हुनुहुन्छ अजोड इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सिओ कुमार बहादुर खत्रीज्यू। यस विषयमा उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई अर्थसंसार.कममा।
धन्यवाद।
यो अजोड इन्सुरेन्स लिमिटेडको वित्तीय अवस्था र कारोबारको चाहिँ कस्तो अवस्था छ अहिले?
अजोड इन्सुरेन्स लिमिटेड अब पछिल्लो टाइममा आएको इन्सुरेन्स भयो। 2074 साल असार 21बाट सुरु भएको हो। अस्ति असार 21मा हामी दोस्रो वर्ष कम्प्लिट गरेर तेस्रो वर्ष लाग्यौँ। हामीले दुई फिस्कल इयर चाहिँ सञ्चालनमा आइसकेको भयो। र अब अहिले लास्ट इयर हामीले 41 करोड, 41.5 करोड जति प्रिमियम कलेक्सन गरेका थियौँ भने अहिले हामी चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि 83 करोड कलेक्सन गर्न सफल भएका छौँ बिमा शुल्क। र अहिले हाम्रो वित्तीय अवस्थाको रूपमा भन्दा अब पेड अप क्यापिटल 70 करोड छ प्रमोटरबाट, 1 अरबको पेड अप क्यापिटल चुक्ता पुँजी के अरे अथराइज पुँजी र चुक्ता पुँजी 1 अरबमा आएको हो। 70 करोड संस्थापकबाट भुक्तानी भइसकेको छ र अब आजबाट सुरु हुने आइपिओबाट 30 करोड कलेक्सन हुँदाखेरि हाम्रो पेड अप चाहिँ अब चाहिँ 41 के अरे 1 अरब पुग्छ। र अहिले हामीसँग अब इन्भेस्टमेन्ट भनौँ 1 अरब 7 करोडको हाराहारीमा इन्भेस्टमेन्ट पुगेको छ। र यी कुराहरूले गर्दा जस्तो चैत मसान्तसम्ममा आइपुग्दा हाम्रो नाफा यो वर्ष चाहिँ 3 करोड 51 लाख प्रफिट छ, नेट प्रफिट। र अहिले हाम्रो नेटवर्कको हिसाबले हेर्ने हो भने नेपालभरि नै हाम्रो सातै प्रदेशमा शाखा सञ्जाल स्थापना भइसकेको छ। कृषि तथा पशु बिमाको लागि बिमा समितिले हाम्रो नियमन निकाय बिमा समितिले छुट्याइदिएको 4वटा जिल्लासहित पूर्वी रुकुम, पर्वत, रौतहट र गुल्मी समेत गरेर अहिले हाम्रो 38वटा शाखा सञ्चालनमा छ। हेड अफिस गरेर 39, यातायात कार्यालयमा अब बिमा काउन्टरको रूपमा 3वटा बिमा काउन्टर छ हाम्रो अहिले, महेन्द्रनगर, महाकाली, इटहरी र यता एकान्त कुनामा। र अब सेवा के अरे यो बिमा सेवाको लागि हामीले कर्मचारी सञ्चय कोषमा एउटा बिमा काउन्टर चाहिँ सञ्चालन गरेका छौँ। र अब हामीले अब बिमा समितिबाट स्वीकृति प्राप्त भइसकेको छ। 3टा शाखा अब हाम्रो अझ आउँदैछ। एउटा अब हाम्रो साउनबाट नै सञ्चालनमा आउँछ, एउटा इलाम, एउटा महेन्द्रनगर महाकाली र एउटा कपिलवस्तुको जितपुरमा आउँदैछ। यो गर्दाखेरि हाम्रो 42वटा शाखा प्लस हेड अफिस प्लस 3टा बिमा काउन्टर र एउटा ग्राहक सेवा केन्द्र चाहिँ हाम्रो नेटवर्किङको रूपमा चाहिँ अहिले सञ्चालनमा रहेको छ।
यो पछिल्लो समयको यो कोरोना भाइरसको महामारीले अजोड इन्सुरेन्सलाई पनि असर गर्यो,
त्यो डेफिनेटली असर त गर्ने भयो।
तसर्थ यो वर्ष अजोड इन्सुरेन्सको पर्फर्मेन्स चाहिँ कस्तो अनुमान गर्नुहुन्छ?
पर्फर्मेन्स अब हाम्रो ठिक छ अहिलेसम्मलाई होइन। जस्तो के भने हाम्रो अफिसियल टार्गेट भनेको 80 करोड थियो, जुन हामीले एचिभ गरिसकेका छौँ। अहिले हामी 83 करोड प्रिमियम कलेक्सन आजको दिनसम्म पुग्दा 83 पुगिसकेको छ। भनेपछि हाम्रा सबै इन्डिकेटरहरू, पर्फर्मेन्सहरू सबै एचिभमेन्ट ठिक छ। तर एउटा के भने हामी 80 करोडको अफिसियल टार्गेट भए पनि लगभग हामी 95 करोड जति कलेक्सन गर्ने मनस्थितिमा थियौँ र त्यही प्लानिङमा गएका थियौँ। तर यो कोभिडको कारणले अब केही असर गर्यो, त्यसले गर्दाखेरि अब हामी लगभग 84-85मा चाहिँ हाम्रो क्लोज हुन्छ होला यो वर्षको। तर सबैतिरबाट हेर्दा हामी चाहिँ सन्तुष्ट हुने अवस्था छ, सन्तुष्ट नै छौँ।
यो असार 25 गतेदेखि हजुरहरूले सर्वसाधारणको लागि प्राइमेरी सेयर आइपिओ निष्कासन गर्नुभएको छ होइन? यसमा चाहिँ लगानी गर्दा लगानीकर्ताले कस्तो सन्तुष्टि हुनुहुन्छ, कति प्रफिट पाउनुहुन्छ जस्तो?
होइन, हाम्रो अब एउटा अब संस्था अलिकति हाम्रो छोटो सञ्चालनको छोटो अवधिमा नै हामीले जुन किसिमले मार्केटमा चाहिँ आफ्नो इमेज ब्रान्डिङ गर्न सफल भएका छौँ, त्यसका पछाडि चाहिँ अब हाम्रो संस्थापक शेयरधनीहरूको पहिचान, सामानमा उहाँहरूको सोसियल स्ट्याटसको कारण, प्लस अब म्यानेजमेन्टमा भएको मान्छेहरू, प्लस सञ्चालक समितिमा भएका सञ्चालक ज्यूहरू सबैको कारणले, सबैको अब यो कम्बिनेसनको कारणले हामी यो छोटो अवधिमा नै यो स्थितिमा पुग्न सफल भएका छौँ। र अहिले नेपालको बिमा बजारमा निर्जीवन जनरल इन्सुरेन्समा चाहिँ अजोड एउटा चाहिँ नाम चाहिँ आइसक्यो, अजोड भनेर सबैको मुखमा आएको छ। अब हामीले पनि एउटा हाम्रो के अरे नारा पनि के छ भनेदेखि अब हामी हरेक कदमको सहयात्रीका रूपमा जाने भनेर जुन गरेका छौँ, अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री, र त्यही रूपमा हामी गइसकेका छौँ। आजको स्थितिमा पुग्दाखेरि अब हामीले 92,000 लगभग पोलिसी इस्यु गर्न सफल भएका छौँ होइन। त्यो 92,000 चान्चुनको पोलिसी इस्यु गर्न सकेका छौँ भनेपछि यो पक्कै पनि ठुलो नै एचिभमेन्ट हो। र अर्को कुरो के रह्यो भने अब आइपिओको कुरामा त अब हामी पुराना कम्पनीको कम्पिटिसनमा आइसकेका छौँ र अहिले सरसर्ती हेर्दा अहिले हाम्रो दुईवटा ब्यालेन्स सिट चाहिँ प्रयोगमा ल्याइरहेछौँ हामीले, एनएफआरएस र अनि यो परम्परागत ब्यालेन्स सिट जुन छ हाम्रो, त्यो दुइटै ब्यालेन्स सिट चाहिँ युज छ। र लास्ट इयरसम्म हाम्रो सुरुकै वर्षदेखि नै हाम्रो प्रफिट छ, तर एनएफआरएसले लास्ट इयर चाहिँ अलिकति हाम्रो नेगेटिभ इम्प्याक्ट पारेको छ, त्यो के भने रिजर्भहरू प्रोभिजनहरू अलिक बढी गर्नुपर्ने भएको हुनाले। र यो वर्ष हामी त्यो एनएफआरएसबाट पनि अब त्यो माइनस फिगरहरू चाहिँ निल गर्छौँ र हामी आगामी वर्षमा चाहिँ अब करिब 8देखि 10% सम्मको हाराहारीमा चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्थामा पुग्छौँ।
यो आइपिओमा लगानी गर्दा एउटा लगानीकर्ताले कसरी फाइदा लिन सक्नुहुन्छ?
अब डेफिनेटली अब एउटा त अब इन्भेस्टमेन्ट गरेर अब भोलिको लागि आउने रिटर्न हेर्ने हो होइन, अर्को कम्पनीको इमेज हो, अनि कम्पनीको इमेज अब बिजनेसको लागि हेरेर भोलिका दिनमा अब त्यो सेयर मार्केटमा आउने जुन हाम्रो गुडविलको कारणले, हाम्रो इमेजको कारणले जुन प्राइसिङ आउँछ ती कुराहरू र अनि प्लस अब इन्भेस्टमेन्ट आउने रिटर्न नै हो मेन कुरा त।
जस्तो यहाँले प्रतिफलको पनि कुरा गर्नुभयो होइन, अहिले आइपिओ भर्ने लगानीकर्ताले चाहिँ कहिलेदेखि प्रतिफल पाउन सक्छन्?
अब यो वर्ष त के अरे हामी डिभिडेन्ड दिने अवस्था छैनौँ एनएफआरएसको कारणले होइन। नेक्स्ट इयरको चाहिँ आगामी वर्षमा चाहिँ हामी डिभिडेन्ड दिने अवस्थामा पुग्न सक्छौँ।
यो आइपिओमा कति लगानी गर्दा उपयुक्त हुन्छ र आम लगानीकर्ता यो आइपिओमा लगानी गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा पनि परेका हुन सक्छन् होइन, यसमा चाहिँ हजुरको सुझाव के छ?
होइन, मलाई त लाग्दैन हाम्रो अब अजोड इन्सुरेन्सको आइपिओमा लगानी गर्न दुविधा होला जस्तो लाग्दैन सर्वसाधारणमा, किनभने हाम्रो कम्पनीमा जुन छोटो समयमै हाम्रो जुन इमेज छ, हाम्रो जुन गुडविल बनेको छ र हामीले जुन किसिमले मार्केटमा हाम्रो प्रस्तुति देखाएका छौँ, हाम्रो प्रेजेन्स भएको छ, ती कुराले गर्दाखेरि दुविधा त छैन होइन। तर पनि अब आजबाट सुरु हुने हो, तर हामीलाई के आश छ भने हाम्रो आइपिओमा उत्साहजनक सर्वसाधारणको सहभागिता हुन्छ भन्नेमा चाहिँ हामी पूर्ण आशावादी छौँ।
यो अजोड इन्सुरेन्सको आइपिओमा यो ओपन रेन्ज लिस्टिङपछि ओपन रेन्ज चाहिँ कति हुन्छ होला भन्ने पनि आम लगानीकर्ताको जनगुनासो छ कि
त्यो त ठ्याक्कै अब हामीले भन्ने कुरा भएन, अब त्यो प्राविधिक कुराहरू पनि होलान्, ऊ पनि होला। अब भोलिको दिनमा अब नेप्से, अब यो धितोपत्र बोर्डहरू यिनीहरूले एउटा गर्लान्, अब त्यो बारेमा ठ्याक्कै मलाई चाहिँ त्यति आइडिया भएन। तैपनि मलाई के लाग्छ भने 250देखि 300को रेन्जमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो आइपिओबाट जुन कलेक्सन हुन्छ पुँजी, यस केमा प्रयोग गर्ने योजना हुनुहुन्छ तपाईँ?
अब डेफिनेटली अहिले जनरल इन्सुरेन्सहरूले लगानी गर्ने भनेको अब एउटा जनरल इन्सुरेन्सको इन्कमको महत्त्वपूर्ण पाटो भनेको इन्भेस्टमेन्ट नै हो होइन। अब अहिले हामी 70 करोडको पुँजी भए पनि हामी 1 अरब 7 करोड चाहिँ हामीले लगानी गर्न सफल भइसकेका छौँ र हामीले पहिलो प्रायोरिटीमा राख्ने हाम्रो नियमन निकायले पनि दिएको निर्देशन अब गाइडलाइनहरू छ, लगानी नीतिहरू छ, त्यसमा हाम्रो बोर्डमा पनि लगानीको कमिटीहरू छ होइन। र अनि हामी बिमा समितिले दिएको गाइडलाइनभन्दा बाहिर गएर चाहिँ हामी लगानी गर्न सक्दैनौँ। उहाँहरूको जे गाइडलाइन हो जे त्यही अनुसारै जानुपर्ने हुन्छ। र मोस्टली हाम्रो अहिले लगानी भनेको के अरे यो फिक्स्ड डिपोजिटहरूमै हो।
अनि अब ऋणपत्रहरू हो होइन। त्यसपछि गएर अब सर्टेन केही पैसाहरू सानो पैसा सेयरमा पनि लगानी गर्छौँ। तर अब यसको साथसाथै अब नेक्स्ट इयर हामीले चाहिँ अब यो सर्वसाधारणको पैसा पनि आइसकेपछि चाहिँ हामी अब एउटा निकट भविष्यमा अब यो 1 अरबको कम्पनी एउटा ठुलो संस्थाको रूपमा जुन जान्छ, त्यसले गर्दा एउटा अफिसको लागि जग्गा पनि लिने कि भन्ने सोचमा पनि छौँ र हामी आगामी वार्षिक कार्यक्रममा पनि जग्गा लिनेमा पनि छौँ। अब एउटा अफिसको लागि संस्थाको लागि जग्गा लिएर पछि अब बिल्डिङहरू बनाएर आफ्नै बिल्डिङमा जाने भन्ने हाम्रो सोच हो र त्यही हिसाबले हामीले जग्गाको लागि आगामी वार्षिक बजेटमा र अनि कार्यक्रममा पनि पार्छौँ। र त्यही अब हाम्रो इन्भेस्टमेन्ट चाहिँ अब एफडीहरूमा, सेयरहरूमा, ऋणपत्रहरूमा र यो जग्गा यिनीहरूमै लगानी गर्ने हो।
प्रगतिको पथमा लम्किरहेको अजोड इन्सुरेन्सको भावी योजनाको के छ?
हाम्रो अब भावी योजना भनेको के भने अब एउटा अहिले पनि एग्रेसिभ मार्केटिङ नै छ हाम्रो होइन, एग्रेसिभ मार्केटमा जाने। त्यसपछि अब अहिले हाम्रो जुन ब्रान्चेसहरू छन् होइन, यिनीहरूलाई अलिकति अब सबलीकरण गर्दै यिनीहरूलाई अलिकति व्यवस्थित गर्दै बिजनेसमा जाने र अनि नयाँ प्रडक्टहरू ल्याउने र एउटा के भने आफ्नो मार्केट सेयर चाहिँ बढाउँदै लैजाने। र हामी अहिले 15औँ स्थानमा छौँ र अब आगामी 4 वर्ष 2 वर्ष अब भनौँ न 2 वर्ष त आइसक्यो सञ्चालनमा, अबको 2 वर्षमा हामी टप 10मा जाने भन्ने सोच छ र त्यही हिसाबले हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छौँ। नयाँ प्रडक्टहरू अब हामीले साउन 1 गतेबाट एउटा अजोड स्वास्थ्य परिवार बिमा भनेर चाहिँ एउटा कम्बाइन्ड पोलिसी चाहिँ ल्याउँदैछौँ, जुन कुरा अब हाम्रो रिइन्सुरेन्सबाट एप्रुभल भएर बिमा समितिबाट पनि एप्रुभल भएर आएछ र त्यो एउटा हामीले चाहिँ अब अजोडको फर्स्ट पोलिसी भएकोले त्यसलाई पनि अलिकति हामीले चाहिँ सबैभन्दा अलिकति बढी प्रायोरिटीमा राखेर हामी जान्छौँ र लगभग आगामी वर्ष हामी करिब 1 अरब 5 करोडको टार्गेट लिएर जान्छौँ। यिनै नै हो आगामी वर्षको लागि।
जस्तो अजोड इन्सुरेन्समा यो भाटभटेनी, सेन्चुरी ब्याङ्क, हाथवे लगायत कम्पनीहरूको लगानी रहेको छ होइन। यी नेपालका ठुला कम्पनी लगानी हुँदा व्यवस्थापनलाई काम कारवाहीमा कतिको दबाब महसुस गर्नु भइरहेछ?
होइन, यो एउटा कुरामा त तपाईँले यो हाम्रो संस्थाको रिजल्ट हेरेर, हाम्रो संस्थाको प्रगति हेरेर पनि थाहा पाउनुहुन्छ कि अब कतिको दबाब छ कि छैन होइन, म्यानेजमेन्टले कतिको फ्रिली काम गर्न सकेको छ, के अरे सञ्चालक समितिको कतिको सहयोग छ भन्ने कुरा त हाम्रो रिजल्टले देखाउने कुरा हो। त्यसले गर्दाखेरि उहाँहरू एउटा इन्भेस्टरको रूपमा हुनुहुन्छ, इन्भेस्ट गरेका छ, तर डे टु डे वर्कहरूमा उहाँहरूको कुनै हस्तक्षेप हुँदैन। उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ, यसरी जाने यो गर्ने भन्ने कुराहरू चाहिँ आउँछ। त्यो डेफिनेटली अब पोजिटिभ कुराहरू दिने आफ्नो ठाउँमा छ, तर डे टु डे प्रोग्राममा कार्यक्रममा हाम्रो उसमा चाहिँ कसैले पनि इभन सञ्चालक समितिले पनि कुनै पनि त्यो चाहिँ हस्तक्षेपहरू र चाहिँ छैन अहिले हामीलाई।
यो अजोड इन्सुरेन्सबाट दाबी भुक्तानी गर्ने ग्राहकहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
एउटा हाम्रो मोटो पनि हो होइन, हामी नयाँ कम्पनीको रूपमा आएछौँ नेपालको बिमा बजारमा होइन। त्यसले गर्दाखेरि हामीले दिने भनेको सेवा सर्भिस भनेको आफ्टर बिमाको आफ्टर सर्भिस भनेको दाबी नै हो होइन। दाबी पर्दाखेरि हामीले अन टाइम पेमेन्ट गर्नुपर्छ र ग्राहकहरूलाई चाहिँ सन्तुष्ट बनाउनुपर्छ र त्यही नै हाम्रो भोलि सम्पत्तिको रूपमा रहन्छ भन्ने जुन सोचका साथ हामी अगाडि बढेका थियौँ, त्यसमा हामी सक्सेस पनि भएका छौँ। हामीले 2 लाखसम्मको चाहिँ क्लेम चाहिँ दाबी चाहिँ विदाउट सर्वे बिमा समितिबाट हामीले त्यो एप्रुभल ल्याएका छौँ। फास्ट ट्र्याकको रूपमा चाहिँ स्पोट पेमेन्ट गर्ने गरेर गरेका छौँ र त्यो चाहिँ एकदमै सक्सेस पनि भएको छ। अब छिटो छरितो पनि छ र उहाँहरूले अन टाइम पेमेन्ट पनि पाउनु भएको छ। र अहिले हाम्रो दाबीको आँकडा नै हेर्ने हो भने पनि हामीले आजको मितिसम्ममा आइपुग्दा यो आर्थिक वर्षमा 1831वटा दाबी भुक्तानी गरेका छौँ। 1831वटा दाबी बापत हामीले करिब 21 करोड रुपियाँ हामीले भुक्तानी गरिसकेका छौँ र अहिले हाम्रो पेन्डिङ भनेको करिब 260को हाराहारीमा फाइल छ, जुन पैसा चाहिँ हाम्रो मोनिटरी भ्यालुमा हेर्ने हो भने पेन्डिङ भनेको हाम्रो 6 करोडको हाराहारीमा छ। यसले गर्दा पनि हामी लगभग दाबी फाइलको हिसाबले हेर्ने हो भने हामी 90% भन्दा माथि चाहिँ फर्चोट गर्न चाहिँ सफल भएका छौँ र यो कुरामा एकदमै सकारात्मक प्रभाव परेको छ कम्पनीलाई पनि र ग्राहकहरूले पनि। आजको मितिसम्ममा तपाईँको एकाध कुनै अब त्यस्तै छिटफुट घटना बाहेक कुनै अब फ्रड क्लेमहरू केहीको बारेमा भयो भने थाहा छैन, नभए जोले दाबी पाउनु भएको छ उहाँहरू सन्तुष्ट भएर नै जानुभएको छ। कोही त्यस्तो के भने के अरे उहाँहरू चाहिँ असन्तुष्ट भएर अब अजोडले दाबी दिएन भनेर हिँड्ने अवस्था चाहिँ अहिलेको स्थितिसम्ममा चाहिँ छैन र हाम्रो यो प्रायोरिटीभित्र नै रहन्छ। हामी यसलाई चाहिँ कन्टिन्यू गर्दै नै लैजान्छौँ।
नेपालमा बिमा क्षेत्रको, विशेष गरी नन लाइफ बिमा क्षेत्रको यो भविष्य र चुनौती, अवसर र चुनौती कस्तो देख्नुहुन्छ?
होइन, अवसर छ, अवसर नभएको होइन। अहिले पनि अब नेपालको बिमा बजारमा यो बजार केन्द्रित बिमा चाहिँ बढी छ होइन। अवसरको रूपमा लिने हो भने हामी अलिकति व्यवस्थित ढङ्गले जान सक्ने हो भनेदेखि कृषि तथा पशु बिमामा जान सकिन्छ, गाउँ गाउँमा जान सकिन्छ होइन, फलफुलहरूमा जान सकिन्छ। जुन धेरै सेक्टरहरू छ अहिले बिमाको कभरेजभित्र नआएको होइन, यो हेल्थ सेक्टरमा जान सकिन्छ। हामी अलिकति नयाँ उसमा ढङ्गले जाने हो भनेदेखि चाहिँ अवसर पनि छ, अब चुनौती पनि छ। त्यसको साथसाथै चुनौती नभएको होइन। अब बिमा भने कस्तो हुन्छ भने अब नेपालको अर्थतन्त्रसँग रिलेटेड वस्तु हो। अर्थतन्त्र जति सबल ढङ्गले, जति सजिलो तरिकाले, जति विकास भएर जान्छ त्यति नै बिमाको बजार पनि विकास हुँदै जाने हो। किनभने हरेक कुरामा अब पूर्वाधार विकासदेखि अब इन्डस्ट्रीदेखि जे जति पनि हुन्छ त्यो विकासको क्रमहरू तिनीहरूमा सँगसँगै बिमाको काम पनि सँगसँगै पछि पछि जाने हुनाले अब अर्थतन्त्रमा अब अहिलेको कोभिडले नै हेर्ने हो भने पनि अलिकति ब्याकमा जान्छ कि जस्तो पनि लाग्छ। अहिले अब ठप्प छ आर्थिक गतिविधिहरू, यातायात ठप्प छन् होइन, यी कुराहरूले चाहिँ गर्ला। तर बिमा भनेको नेपालको अर्थतन्त्रसँग र कुनै पनि देशको अर्थतन्त्रसँग रिलेटेड विषयवस्तु भएकोले यो चाहिँ अर्थतन्त्र कुन रूपमा जान्छ, कता कसरी जान्छ त्यसमा डिपेन्ड गर्ने हो। र हामीले अब जस्तो एउटै उसमा पनि मात्रै ध्यान नदिएर भोलिका दिनमा अर्थतन्त्रमा केही समस्या आयो, केही अब रिकभरी हुन केही टाइम लाग्यो, अब ठुल्ठुलो बिजनेसहरूमा केही समस्या आयो भने पनि हामी हाम्रो कार्यक्षेत्रलाई अलिकति डाइभर्ट गर्छौँ। हामी अब हेल्थ सेक्टरमा जान्छौँ, हामी के अरे कृषि क्षेत्रमा जान्छौँ, हामी पशु बिमातिर जान्छौँ होइन। त्यसले गर्दाखेरि चुनौतीको साथसाथै अपर्च्युनिटी पनि छ अहिले नेपालमा, त्यस अपर्च्युनिटी नभएको होइन।
यो कोरोना भाइरसको कारणले नेपालको अर्थतन्त्रमा असर परिरहँदा बिमा क्षेत्रलाई नै यसलाई ग्रसित गरिरहेको छ होइन।
कोरोना भाइरसको कारणले नेपालको अर्थतन्त्रमा असर परिरहँदा बिमा क्षेत्रलाई यसलाई ग्रसित गरिरहेको छ होइन।
यो अर्थतन्त्रलाई अलि, बिमा क्षेत्रको अर्थतन्त्र अलि मध्यनजर गर्दै कर्मचारी कटौतीको कुरा पनि उठिरहेको छ बिमा क्षेत्रमा होइन।
यो अर्थतन्त्रलाई अलि, बिमा क्षेत्रको अर्थतन्त्र अलि मध्यनजर गर्दै कर्मचारी कटौतीको कुरा पनि उठिरहेको छ बिमा क्षेत्रमा।
के छ अजोड इन्सुरेन्समा चाहिँ के छ?
होइन, हाम्रोमा त्यस्तो छैन होइन। अब हामी भर्खर भर्खरै आएको संस्था पनि भयो होइन। हामीले अब आफूलाई चाहिने मेन पावर मात्रै लिइराखेका छौँ र अहिलेसम्म हामीलाई चाहिने जति थियो त्यति मात्रै लिएको हुनाले यसले त्यसै खासै त्यस्तो इम्प्याक्ट पार्ने देखिँदैन। र एकाध अब कोही आफै छोडेर जाने उ गर्ने बाहेक अरू हामीले त्यस्तो के भने निकाल्ने उसमा चाहिँ छैनौँ होइन, र अहिलेसम्म गरे पनि छैनौँ र भोलिको दिनमा पनि हामी त्यो उसमा जाँदैनौँ। हामीले जुन अहिलेको मेन पावर छ त्यो मेन पावर हामीलाई चाहिन्छ, भोलिका दिनमा पनि चाहिन्छ। त्यसले गर्दा कोरोनाको कारणले अब मेन पावरमा कमी कटौती गर्ने हटाउने भन्ने त्यस्तो हाम्रो कुनै योजना पनि छैन, प्लानिङ पनि छैन र अहिले जति छ त्यो मेन पावर हामीलाई चाहिन्छ, भोलिका दिन पनि हामी राख्छौँ नै।
मैले भन्न छुटेका र तपाईँले भन्दाखेरि नदोहोरिएका कुनै त्यस्ता कुराहरू भयो भनेदेखि।
हजुर, अनि ठिकै छ। अब सर्वप्रथम त हाम्रो यो अर्थ संसारलाई धेरै धेरै धन्यवाद पनि दिउँ। अब आज यो आइपिओ खुलेको दिनमा त यहाँहरू आएर मेरो दुई शब्द बोल्ने चाहिँ मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्थ संसारलाई। र हामीले भन्ने के हो भने अब हाम्रो संस्थालाई हेर्नुहोस्, हाम्रो के भने बजारमा हाम्रो इमेजलाई हेर्नुहोस्, हाम्रो बिजनेस हेर्नुहोस्, हाम्रो म्यानेजमेन्ट हेर्नुहोस्, हाम्रो संस्थापकहरूलाई हेर्नुहोस्, हाम्रो बोर्डलाई हेर्नुहोस् होइन। त्यो हेरेर भोलि यो संस्था कहाँ जान्छ, कसरी जान्छ भन्ने कुरा लगभग अलिकति त्यो गाइडलाइन पनि भइहाल्छ। र आज आउने उसमा चाहिँ हाम्रो सर्वसाधारणको फोकस होस्, सर्वसाधारणको चाहिँ अब यो अलिकति उत्साहजनक सहभागिता होस् आइपिओमा भन्न चाहन्छु। र दोस्रो रह्यो के भने अब यो बिमा क्षेत्रमा म काम गर्ने, हाम्रो कम्पनी बिमा कम्पनी भएको हिसाबले हामीले सकेसम्म सबैलाई आफू सुरक्षित हुनलाई, आफ्नो परिवार सुरक्षित गर्नलाई चाहिँ बिमा चाहिँ गराउँ। घरको हुन्छ, गाडीको होला, मोटरसाइकलको होला। अझ म के भन्न चाहन्छु भने हामीले आगामी श्रावण 1बाट अजोड स्वास्थ्य परिवार बिमा ल्याउँदैछौँ र यो पोलिसीमा, यो प्रडक्टमा हामी चाहिँ सर्वसाधारणको उल्लेख्य सहभागिता हुन्छ भन्नेमा हामीले आशावादी पनि छौँ। र यो एउटा प्रडक्ट कस्तो प्रडक्ट छ भनेदेखि हरेक फ्यामिलीले हिजोको दिनसम्ममा त्यो अवस्था थिएन नेपालमा, स्वास्थ्य बिमा गर्नुपर्यो भनेदेखि अब कि त अफिसबाट गर्नुपर्ने, इन्डिभिजुअल मान्छेहरूले त्यति सजिलैसँग गर्न पाउँदैन थियो। र यो प्रडक्टमा हामीले दुर्घटना बिमा प्लस के अरे स्वास्थ्य बिमा प्लस घातक रोगको बिमा एउटै पोलिसीले कम्बाइनमा तिनटै सुविधा चाहिँ दिने गरेर ल्याएका छौँ। र यो प्योर अफिसहरू भन्दा पनि एउटा परिवारलाई, होल फ्यामिलीलाई सुरक्षा प्रदान गर्नलाई, सुरक्षित राख्नलाई हामीले यो प्रडक्ट ल्याएका हौँ। र यो प्रडक्टमा पनि सबैको जनसहभागिता होस्, सबैले चाहिँ यसमा चाहिँ सहभागिता भइदिएर हुनुभयो भने हामी आभारी हुनेछौँ। यति भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।